जय मसीह। सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। फेरि म आज तपाईहरूको बीचमा परमेश्वरको जीवित अनि जिउँदो वचन लिएर आएको छु। प्रियजनहरू, आज म तपाईहरूको बीचमा सङ्गतिको बारेमा बोल्न चाहन्छु। आज इसाई विश्वासीहरूलाई सङ्गति किन खाँचो छ त? सङ्गति नहुँदा के हुन्छ र सङ्गति किन खाँचो छ, यसको बारेमा बोल्न गइरहेको छु। प्रियजनहरू, वास्तवमा सङ्गति भनेको के हो त? साधारण अर्थमा सङ्गति भनेको कुनै समूहहरू, कुनै मानिसहरूको झुन्ड हो, एक ठाउँमा भेला हुनु हो। बाइबल अनुसार इसाई सङ्गति भनेको आत्मिकी रूपमा एउटै उद्देश्य, एउटै सोच र विचार लिएर एक ठाउँमा भेला भएर परमेश्वरको आदर अनि महिमा गर्न, परमेश्वरको प्रशंसा गर्न, परमेश्वरलाई उचाल्न झुन्ड चाहिँ सङ्गति हो। आज यो सङ्गति परमेश्वरले हरेक इसाई मण्डलीलाई दिएको छ। यो परमेश्वरको एउटा आज्ञा पनि हो, किनकि इसाई मण्डलीमा जबसँग हामी सङ्गति हुँदैन त्यो ठाउँमा परमेश्वरको आत्मिकी कार्य हुँदैन, आत्मिकी कार्य हुँदैन। त्यसै आज म तपाईहरूको बीचमा मत्ती 18 अध्यायको 19 र 20 पद पढ्न चाहन्छु। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमति भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। 20 पदमा, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको साथमा हुनेछु। आमेन। यहाँनिर प्रभु येशूले बोल्नुभएको वचन हो। यो वचनमा यसरी भनिएको छ कि सहमतिको साथ एक ठाउँमा भेला भयो भने परमेश्वर त्यो ठाउँमा उपस्थिति हुनुहुनेछ र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ, हाम्रो आराधनालाई स्वीकार गर्नुहुनेछ भन्ने कुरा हामी यो पदमा पाउँदछौँ। आज यहाँ सहमतिको कुरा छ। सहमति र सङ्गति एउटै कुरा हो। सहमति केमा त? यहाँनिर शरीरको मात्र सहमति होइन, तर आत्माको सहमति भएर परमेश्वरलाई हामी उचाल्दछौँ। आत्माको सहमति भएर, आत्माको सङ्गति भएर परमेश्वरको आराधना गर्दछौँ र प्रार्थनामा केही कुरा माग्दछौँ भने प्रभुले त्यो कुरा दिनुहुनेछ भन्ने कुरा यहाँ येशूले निश्चित रूपमा उहाँले वादा गर्नुभएको छ। प्रियजनहरू, आज इसाई सङ्गति पनि त्यही हो कि हाम्रो शरीरमा मात्र नभएर आत्मिकी रूपमा एक ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्नु हो। इसाई सङ्गति भनेको के हो भने परमेश्वरलाई आराधना दिनु हो। खालि शरीरको मात्र सहभागी होइन, आत्माको सहभागी हुनु हो। त्यसैले मैले अघि नै भने, सङ्गति भनेको आत्मिकी रूपमा एउटै मन, एउटै विचार, एउटै उद्देश्य लिएर एक ठाउँमा भेला भएर परमेश्वरलाई उचाल्दछन्, परमेश्वरको महिमा गर्दछन् र परमेश्वरमा प्रार्थना गर्छन् भने त्यो चाहिँ इसाई सङ्गति हो। त्यो चाहिँ बाइबलीय अर्थमा इसाई मण्डली सङ्गति हो। प्रियजनहरू, यो सङ्गति हरेक विश्वासीहरूको लागि खाँचो छ। तर आज हामी संसारमा हेर्दछौँ, धेरै मण्डलीमा एउटा ठुलो समस्या छ। धेरै मण्डलीमा धेरै मानिसहरू शरीरमा भेला हुँदछन्, तर आत्मामा एकअर्कालाई कुरा काटिराखेको हुन्छ, एकअर्काको गिल्ला गरिराखेको हुन्छ, एकअर्कामा मनको सहमति भएको हुँदैन, एकअर्कालाई प्रेम गर्ने हुँदैन, एकअर्कामा भलाइ, दया अनि प्रेम त्यो घटेर गएको हुन्छ। त्यो चाहिँ परमेश्वरले त्यो सङ्गतिलाई मन पराउनु हुँदैन। परमेश्वरले आत्मामा भेला भएको पनि मन पराउनुहुन्छ अनि शरीरमा पनि सहमतिको साथमा भेला भएको परमेश्वर मन पराउनुहुन्छ। त्यो ठाउँमा प्रभुले त्यो सङ्गतिलाई प्रभुले माया गर्नुहुन्छ। प्रियजनहरू, आज तपाईँ र मैले पनि केवल शरीरमा एक ठाउँमा भेला हुँदैमा सङ्गति हुँदैन, आत्मामा पनि हाम्रो सहमति छ कि छैन। एउटा मण्डलीभित्र जतिजना आराधक हुनुहुन्छ, जतिजना परमेश्वरको महिमा गर्ने प्रभुको जनहरू हुनुहुन्छ, आत्मामा सहमति हुनुपर्दछ। आत्मामा एउटै सोच र विचार र एउटै उद्देश्य लिएर प्रभुको आराधना गरेको हुनुपर्छ, प्रभुमा प्रार्थना गरेको हुनुपर्छ। त्यस्तो सङ्गति चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। प्रियजनहरू, त्यसैले आज हामी शरीरमा मात्र सहभागी नबनौँ, आत्मामा पनि हामी सहभागी बनौँ। आत्मिकी रूपमा एक मनको भएर जुन ठाउँमा हामी भेला भएर सङ्गति गर्छौँ भने त्यो ठाउँमा प्रभुले काम गर्नुहुन्छ। यो यूहन्ना 1:7 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने त एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। हेर्नुहोस् त, यहाँनिर भनेको छ यदि हामी एक अर्कामा सङ्गति छ भने हामी ज्योतिमा हिँड्न सक्छौँ। अनि यहाँनिर अर्को विशेष के छ भने सङ्गतिले विश्वासीहरूलाई ज्योतिमा हिँड्नको लागि मद्दत गर्दछ भन्ने कुरा पनि हामी बुझ्दछौँ। यहाँनिर यसरी लेखेको छ कि ज्योतिमा हुनुभए झैँ यदि हामी ज्योतिमा हिँड्छौँ भने त एक अर्कामा सङ्गति हुन जरुरी छ। आज मण्डलीमा एक अर्कामा, एक विश्वासी र अर्को विश्वासीको बीचमा सहमतिको साथ परमेश्वरसँगको सङ्गति हुन जरुरी छ प्रियजनहरू। यदि हामी यो गर्छौँ भने हामी ज्योतिमा हिँडेका हुन्छौँ। हालेलुया। हामी यसरी काम गर्छौँ भने हामी ज्योतिमा आफ्ना आत्मिकी पाइलाहरू हिँडाइराखेका हुन्छौँ। त्यसैले सङ्गतिले हरेक विश्वासीलाई ज्योतिमा हिँड्नको लागि मद्दत गर्दछ। यहाँ यसरी लेखेको छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। हेर्नुहोस् त, येशूको रगतले त हामीलाई सारा पापबाट शुद्ध पारेर परमेश्वरसँग सङ्गति गर्ने योग्यको येशूले हामीलाई बनाउनु भयो। यदि येशूले रगत नबगाइदिएको भए हामी परमेश्वर पितासँग सङ्गति गर्न सक्थेनौँ, उहाँसँगै सँगै जान सक्थेनौँ। तर प्रभु येशूको पवित्र रगतले हामीलाई परमेश्वर पितासँग सङ्गति गर्ने योग्यको बनाउनु भयो। हाम्रा सारा पापहरूलाई क्षमा दिनुभयो पवित्र रगतद्वारा। प्रियजनहरू, आज म के भन्न चाहन्छु भने मण्डलीमा तपाईँहरूको बीच, विश्वासीहरूको बीचमा केही रिस, डाहा, घमण्ड या मनमटावट या झगडा या ईर्ष्या छ भने तपाईँहरू पनि एक अर्कामा क्षमा लेनदेन गर्नुहोस्। येशूको नाउँमा एक अर्कालाई क्षमा लेनदेन गर्नुहोस्। एक अर्कामा आफ्ना पापहरूलाई स्वीकार गर्नुहोस् अनि एक असल सङ्गति बनाउनुहोस्। आत्मिकी सहभागिताको सङ्गति बनाउनुहोस् प्रियजनहरू। यो चाहिँ केवल येशूले क्षमा दिएको कारण हामी पितासँग सङ्गति गर्न पायौँ। त्यसरी येशूको सामर्थ्य हामीमा छ, येशूको प्रेम हामीमा छ भने विश्वासीको बीचमा पनि हामी त्यो एकअर्कामा क्षमा लेनदेन गरेर हामी सहमति र आत्मिकी सङ्गति बनाउन सक्दछौँ प्रियजनहरू। यो चाहिँ परमेश्वरले सिकाउनु भएको कुरा हो। अनि बाइबलले पनि त्यही भन्छ, तिमी देखेको भाइलाई प्रेम गर्दैन भने बिना देखे परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? त्यसैले हामी देखेको आफ्नै मण्डलीभित्रको भाइ या बहिनी या कुनै पनि विश्वासीहरू एकअर्कामा हामी ख्रीष्टीय प्रेम गर्छौँ भने त्यो ठाउँमा ख्रीष्टीय सङ्गति हुँदछ। त्यसैले आज हरेक विश्वासीले परमेश्वरको इच्छा अनुसारको हालेलुया आज्ञालाई मानेर हामीले सङ्गति गर्न जरुरी छ। विश्वासीले सङ्गति गर्न जरुरी छ, त्यो चाहिँ आवश्यकता पनि छ। यस सङ्गतिले के गर्छ भने हामीलाई आत्मिक रूपमा ग्रोथ गर्नको लागि आत्मिक रूपमा वृद्धि गराउँछ। सङ्गतिले के गर्छ भने हाम्रो शरीरमा भएका बन्धनहरूलाई छुटकारा दिन्छ, चङ्गाइदिन्छ। सङ्गतिले के गर्छ भने परमेश्वरसँग एकदम निकट, एउटा नजिक बनाउँदछ प्रियजनहरू। त्यसैले हरेक विश्वासीको लागि सङ्गतिको खाँचो छ। आज हामी प्रेरित 2 अध्यायको 42 देखि 47 पदमा हेऱ्यौँ भने त्यहाँ आएर एकदम हेल्थी चर्च, त्यहाँ स्वस्थ चर्च छ। सबै विश्वासीहरूले परमेश्वरको आराधना गर्थे, सधैँ एक मनको भएर एउटै ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्दथे। विश्वासीलाई सङ्गतिको खाँचो छ प्रियजनहरू, सङ्गतिको खाँचो छ। यदि माछा पानी भए मात्र बाँच्दछ, त्यसरी विश्वासी पनि सङ्गति भइराख्यो भने आत्मिक रूपमा बाँच्दछ। प्रियजनहरू, मैले यो वचनबाट तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँहरू साँच्चै आजसम्म तपाईँ सङ्गति जानुहुन्न, सङ्गति तपाईँलाई मन पर्दैन भने तपाईँ आत्मिकी रूपमा भित्रदेखि मरेको हुन्छ। त्यसैले तपाईँ हरेक प्रभुको जनलाई म यो भिडियोबाट, यो वचनबाट उत्साहित गर्न चाहन्छु, तपाईँ सङ्गति नछोड्नुहोस्। जुन ठाउँमा तपाईँ हुनुहुन्छ तपाईँको नजिकको मण्डलीमा जानुहोस्, परमेश्वरको आराधना गर्नुहोस्, आत्मिक रूपमा मण्डलीसँग सङ्गति बनाइराख्नुहोस्। प्रियजन, परमेश्वरको इच्छा पनि त्यही छ कि हरेक विश्वासी हमेसा सङ्गतिमा बनिराखोस् भन्ने परमेश्वरको इच्छा पनि त्यही छ। प्रियजन, छोटो मिठो वचनले प्रभुले आशिष दिनु।